एक शब्दमा भन्नुपर्दा होइन, क्यान्सर बाट बच्ने सबैभन्दा मुख्य उपाय?
रिस्क फ्याक्टर भनेको नोन रिस्क फ्याक्टरमा चाहिँ यो चुरोट, खैनी होइन, मदिराहरू छन्, त्यो सेवन नगर्ने।
अब यो इएनटी को क्यान्सर बाट बच्नलाई अथवा इएनटी क्यान्सरको बढी खतरनाक धुम्रपान हो कि सुर्ती?
अब मुखको लागि त सुर्ती भयो, बोल्ने यन्त्रको लागि चाहिँ धुम्रपान।
स्वर बस्दा कति दिनपछि देखाउनुपर्छ?
अब 40 वर्ष कटेको मान्छेले 2 हप्ताभन्दा बढी कुर्नु भएन।
मुखमा भएको घाउ कति दिनसम्म रह्यो भने खतरनाक?
मुखमा भएको कुनै पनि घाउ 2 हप्तामा यदि निको हुँदैन, बढ्दै गएको छ, हेर्दा रातो छ होइन, छाम्दा अलिकता कडा जस्तो गाँठो जस्तो देखिन्छ, देखाइहाल्नु पर्यो।
इएनटी क्यान्सर महिलामा बढी कि पुरुषमा?
अब त्यो साइट पछि फरक छ होइन, त्यही भएर जेनेरिक भन्न मिल्दैन। अब मुखको क्यान्सर अभियसली पुरुषमा धेरै छ होइन, थाइरोइडको क्यान्सर अघि भने जस्तै महिलामा बढी छ।
थाइरोइड क्यान्सर निको हुने सम्भावना कति हुन्छ?
More than 90%।
More than 90%।
90%। अब त्यो टाइपमा अनलेस अनफर्चुनेट भनौँ, एनाप्लास्टिक होइन भने होइन। र मेडुलरीमा पनि अब अलिकता राम्रै छ मेडुलरी क्यान्सरको, त्यो पनि सर्जरी नै हो त्यसको ट्रिटमेन्ट। तर प्यापिलरी कार्सिनोमा जुन कमन छ मोर देन 80% केसमा देखिने, त्यसमा चाहिँ मोर देन 90% नै हुन्छ। अब अनलेस त्यो अन्त फैलिएको छ भने अलिकता कम हुन्छ, तर पनि 5 इयर सर्भाइभल त कुरै नगरे हुन्छ, त्यसमा 10 इयर 20 इयर सर्भाइभल कुरा गर्ने हो भने बल्ल अनि त्यसपछि त्योभन्दा अलिकता कम होला।